हाम्रो अगमवक्ताज्यूले के कुरा भन्दै हुनुहुन्थ्यो भन्दै गर्दा, जसै गरी पुरानो करारमा हामी हेर्छौँ भने प्रस्थान पुस्तक 40 को 34 देखिको 38 सम्म त्यो वचन थियो छ। अनि त्यहाँनिर चाहिँ जसै गरी परमेश्वरको सन्दुक चाहिँ पालभित्र ल्यायो, अनि पालभित्र ल्याइसके पछाडि चाहिँ के भएको छ भन्दै गर्दा परमेश्वरको जीवित वचन त पालभित्र भएको कारणले त्यो पाललाई चाहिँ परमेश्वरको महिमाले ढाकेको थियो भनेर हाम्रो अगमवक्ताज्यूले तपाईँ हामीलाई के गर्नुभएको थियो, सेयर गर्नुभएको थियो है। परमेश्वरको वचन चाहिँ जब तपाईँ हाम्रो जीवनमा अथवा तपाईँ हाम्रो वासस्थानमा आउँछ भने चाहिँ परमेश्वरको महिमा चाहिँ त्यस ठाउँमा हुन्छ भनेर उहाँले भन्नुभएको थियो है। अनि हामी पुरानो करारको मन्दिर जो सोलोमन राजाले बनाएको मन्दिरहरूमा चाहिँ परमेश्वरको महिमाले चाहिँ आज परमेश्वरको त महिमाको बादलले ढाकेको कारणले चाहिँ त्यहाँ पुजारीहरू चाहिँ आराधना गर्न नसकेर अथवा भित्र प्रवेश गर्न नसकेर चाहिँ है भित्र पस्न सकेन भन्ने कुरा चाहिँ हामीले सुन्दै थियौँ। अनि आज म त्यही कुरालाई जोडेर लाँदैछु है। त्यो चाहिँ के थियो भन्दै गर्दा त्यो चाहिँ पुरानो करारको मन्दिर अथवा पुरानो करारमा चाहिँ हामी मन्दिर, भौतिक मन्दिरहरू नै हामी बनाउँथ्यौँ। अनि परमेश्वरको उपस्थिति चाहिँ साँच्चीकै त्यो बादलहरूमा देखा पर्थ्यो, त्यो आगोको ज्वालाहरूमा देखा पर्थ्यो। अनि जब त्यो परमेश्वरको महिमा आउँथ्यो साँच्चै नै इजरायली जातिहरू चाहिँ के गर्थ्यो, त्यहीँनिर बसिरहन्थ्यो। अनि जब त्यो बादलहरूले आज चल्थ्यो, हलचल गर्थ्यो, अनि कति जता त्यो बादलहरू जान्थ्यो त्यतै चाहिँ के गर्थ्यो, इजरायली जातिहरू हिँड्थ्यो। तर आज तपाईँ हामी चाहिँ नयाँ करारमा आइसकेका छौँ। जब कि येशू ख्रीष्ट आइसक्नु भए पछाडिको है जीवनमा हामी प्रवेश गरेका छौँ। अनि जसै गरी हामी हेर्छौँ भने पुरानो करारमा चाहिँ के थियो, परमेश्वरको शक्तिशाली उपस्थिति चाहिँ बादलहरूमा देखा पर्थ्यो। हामी हेर्छौँ भने सिनै पर्वतमा चाहिँ है त्यहाँनिर चाहिँ परमेश्वरको यस्तो शक्तिशाली उपस्थिति थियो, 6 दिनसम्म त त्यो बादलले नै ढाको भनेर भन्छ। त्यति गरी शक्तिशाली उपस्थिति परमेश्वरको देखा पर्थ्यो। तर आज तपाईँ हामी जसै गरी नयाँ करारमा आइसकेका छौँ, अनि जसै गरी त्यो पुरानो करार, जुन पुरानो करारमा त्यो भौतिक मन्दिर थियो, अनि त्यो मन्दिरहरूलाई चाहिँ बादलले ढाक्थ्यो। तर आज त्यो कुरालाई चाहिँ म यहाँनिर यूहन्नाको पुस्तकमा आएर म तपाईँहरूको माझमा पढ्नेछु। यूहन्नाको पुस्तक 2 को त्यहाँनिर 19 मा हामी हेर्छौँ भने चाहिँ के कुरा भयो भन्दै गर्दा त्यही मन्दिरलाई चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा हामी अलिकति पढ्नेछौँ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा त्यसलाई खडा गर्नेछु। हालेलुया। हेर्नु है, अब जसै गरी पुरानो करारको मन्दिर थियो, जहाँनिर चाहिँ मानिसहरूले आराधना गर्थ्यो, जहाँनिर चाहिँ परमेश्वरलाई चाहिँ के गर्थ्यो, प्रशंसा गर्थ्यो अथवा उचाल्थ्यो। तर येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो, येशू ख्रीष्ट पृथ्वीमा आइसके पछाडि चाहिँ यहाँनिर येशू ख्रीष्टले के कुरा भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा चाहिँ यसलाई चाहिँ खडा गर्नेछु। हालेलुया। जब येशू ख्रीष्ट चाहिँ पृथ्वीमा आउनुभयो, जब येशू ख्रीष्ट पृथ्वीमा आइसके पछाडि येशू ख्रीष्टले भन्नुभयो, म यो मन्दिरलाई भत्काइदियो, म यसलाई चाहिँ 3 दिनमा चाहिँ के गर्नेछु, खडा गर्नेछु। अनि येशू ख्रीष्टले यो चाहिँ के विषयमा बोल्नुभएको थियो भन्दै गर्दा चाहिँ यो चाहिँ येशू ख्रीष्ट चाहिँ जसै गरी क्रुसमा गइकन अथवा येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुन्छ भन्ने विषयमा चाहिँ येशू ख्रीष्टले चाहिँ यो कुरालाई चाहिँ बोल्नु भएको थियो। अनि यहाँनिर हेर्छ भने येशू ख्रीष्ट चाहिँ जब क्रुसमा बलिदान हुनुभयो, अनि बलिदान हुनु भइसकेपछि उहाँ चाहिँ 3 दिनको बादमा चाहिँ के हुनुभयो, बौरी उठ्नु भएको छ। हालेलुया। अनि येशू ख्रीष्ट स्वयंले भन्नुभयो, यो मन्दिर भत्काइदियो, म 3 दिनमा निर्माण गर्नेछु। तर त्यहाँको मानिसहरूले कतिचोटि सोचे, के सोचे भने यो त भौतिक मन्दिर हो, हामीले त 46 वर्ष लगाएर बनाएको मन्दिर तपाईँले कसरी भत्काउन सक्नुहुन्छ र भनेर त्यहाँको भिडले भने येशू ख्रीष्टलाई। तर येशू ख्रीष्टले चाहिँ यो चाहिँ पुनरुत्थानको विषयमा बोल्नु भएको थियो है। पुनरुत्थान जसै गरी येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभयो, गइसके पछाडि चाहिँ उहाँ आफैलाई बलिदान हुनुभयो, अनि उहाँ चाहिँ 3 दिनको बादमा चाहिँ के हुनुभयो, बौरी उठ्नुभयो। अनि 3 दिनको बादमा बौरी उठिसके पछाडि चाहिँ उहाँ चाहिँ कुन शरीरमा उठ्नुभयो? कुन शरीरमा उठ्नुभयो?
महिमित शरीरमा उठ्नुभयो। हालेलुया, हालेलुया। उहाँ चाहिँ पुरानो मन्दिरलाई भत्काइकन उहाँले चाहिँ के गर्नुभयो? अब नयाँ मन्दिरलाई निर्माण गर्नुभयो। अनि त्यो नयाँ मन्दिर चाहिँ के थियो? महिमित शरीरमा उहाँ बौरी उठ्नुभयो भनेर भन्छ। अनि त्यसै गरेर उहाँ चाहिँ फेरि के हुनुभयो? महिमित हुनुभयो। हालेलुया, हालेलुया। अनि त्यसै कारणले पावलले भन्छ पहिलो कोरिन्थी 3:16 र 17मा, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ। यदि कसैले पवित्र आत्माको मन्दिरलाई नाश गर्छ भने त्यसलाई चाहिँ म नाश गर्नेछु। हालेलुया। हामी पुरानो करारमा हेर्दै थियौँ, अस्ति हाम्रो अगमवक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, जब त्यो इस्राएली जातिहरू चाहिँ के गर्यो, अनाज्ञाकारी भयो अथवा परमेश्वरको त्यति धेरै शक्तिशाली महिमाले भरिएको मन्दिर थियो पहिला, तर जब इस्राएली जातिहरू अनाज्ञाकारी भयो, परमेश्वरदेखि टाढा भयो, तब त्यो मन्दिरहरू चाहिँ के भयो? नष्ट भयो, जल्यो, भत्क्यो। अनि यहाँनिर नयाँ करारमा आएर पनि यदि परमेश्वरको मन्दिरलाई अथवा पवित्र आत्माको मन्दिरलाई कसैले विनाश गर्छ भने त्यसलाई चाहिँ म फेरि के गर्नेछु? नाश गर्नेछु। हालेलुया। हामी यो कुरालाई आएर हेर्छौँ भनेदेखिको चाहिँ नयाँ करारको पुस्तकमा हामी प्रमाणित भएको कुराहरू हामी पाउँछौँ अथवा यही कुराहरू चाहिँ प्रकाशमा आएको कुराहरू पाउँछौँ हामी। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ को हौ त? पवित्र आत्माको मन्दिरहरू हौँ। हालेलुया। अब तपाईँ हामी भित्र चाहिँ अब के हुनुपर्छ? महिमा हुनुपर्छ। परमेश्वरको महिमाले चाहिँ तपाईँ हामी भरिनुपर्छ। हालेलुया, हालेलुया। यहाँनिर हामी हेर्छौँ भन्ने गर्दा येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? आफैलाई क्रुसमा बलिदान गर्नुभयो, आफैलाई अर्पणनुभयो, आफ्नो सबै इच्छा, आफ्नो सबै सोच विचार, सबै कुरा चाहिँ क्रुसमा त्याग्नुभयो। त कसको लागि थियो? कसको लागि थियो त्यो? तपाईँ हाम्रो निम्ति नै थियो। तपाईँ हाम्रो पापको लेखी चाहिँ उहाँ क्रुसमा आफैलाई बलिदान गर्नुभएको छ। यदि येशू ख्रीष्टले चाहिँ आफैलाई तपाईँ हाम्रो निम्ति चाहिँ क्रुसमा बलिदान गर्नुभयो भने अब तपाईँ हामी चाहिँ येशू ख्रीष्टको निम्ति के गर्ने, के गरिरहेका छौँ? यो चाहिँ तपाईँ हाम्रो निम्ति चुनौतीपूर्ण प्रश्न हो। यदि येशू ख्रीष्टले आफैलाई क्रुसमा बलिदान गर्नुभयो, त्यो चाहिँ तपाईँ हाम्रो पापको निम्ति, अधर्मको निम्ति थियो। यदि येशू ख्रीष्टले आफैलाई भत्काउनु भयो, आफैलाई नाश गर्नुभयो क्रुसमा, आफैलाई क्रुसमा दिइहाल्नुभयो भने अब तपाईँ हामी चाहिँ त्यो येशूको रगत जुन क्रुसमा भएको आलो रगतले किनिएका जातिहरू हौँ भने चाहिँ अब हामी परमेश्वरको लागि चाहिँ के गर्ने त? येशू ख्रीष्टको निम्ति हामी चाहिँ के गर्दैछौँ? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा हामी त पुरानो करारको मन्दिर चाहिँ आज नयाँ करारमा येशू ख्रीष्ट आफैलाई बलिदान गर्नु भइकन र 3 दिनको बादमा उहाँले तपाईँ हामीलाई नयाँ मन्दिर बनाउनु भयो अथवा पवित्र आत्माको मन्दिर बनाउनु भयो भने तपाईँ हामी चाहिँ अब स्वयं चाहिँ पवित्र आत्माको मन्दिर हौँ। हालेलुया। यदि तपाईँ हामी मन्दिर हौँ भने अब फेरि पनि परमेश्वरको महिमाले तपाईँ हामी भरिन आवश्यकता छ। अनि यो महिमा चाहिँ येशू ख्रीष्टमा अघि नै आइसकेको छ, हामीले पढिसक्यौँ। फेरि म अर्को वचनलाई पनि पढ्नेछु। इब्रीहरूको 3ले भन्छ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्बित र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धिकरण भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
हालेलुया। यहाँनिर के कुरा भन्छ भन्दै गर्दा त्यो पुरानो करारको त्यो महिमा चाहिँ येशू ख्रीष्टमा चाहिँ प्रतिबिम्बित भयो भनेर वचनले भन्छ। अनि यहाँनिर के छ भन्दै गर्दा जब येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दै गर्दा पापको शुद्धि गर्नु भइसके पछाडि मात्रै उहाँ चाहिँ परमेश्वर पिताको दाहिने बाहुलीतिर बस्नु भएको छ भनेर यहाँ वचनले भन्छ। आज हामी हेर्छौँ भने त्यो महिमा चाहिँ कहाँनिर आयो? येशू ख्रीष्टमा आयो। हालेलुया। त्यो महिमा चाहिँ कहाँनिर आयो? येशू ख्रीष्टमा आएको छ। अनि उहाँले चाहिँ जब पापलाई शुद्धिकरण गर्नुभयो अनि उहाँ चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ भनेर तपाईँ हामीलाई वचनले भन्दछ। अब फेरि पनि म त्यो महिमा कहाँ आयो भन्ने कुरालाई लाँदैछु। तपाईँहरूले दोस्रो कोरिन्थीको पुस्तक 3:18लाई पढ्न सक्नुहुन्छ। अनि म नै पढ्नेछु, तपाईँहरू भर्खरै बाइबल खोल्दै हुनुहुन्छ। अब त्यो महिमा कहाँ आयो भन्ने गर्दा यहाँनिर दोस्रो कोरिन्थी 2:3:18मा यो कुरा लेखेको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। अब अघि हामी हेर्दै थियौँ पुरानो करारको महिमा कहाँ आएको थियो? येशू ख्रीष्टमा। हिब्रू 1:3 अनुसार येशू ख्रीष्टमा चाहिँ त्यो प्रतिबिम्बित भइसकेको थियो। अनि जसै गरी उहाँले चाहिँ पापलाई शुद्धिकरण गर्नुभयो भन्ने कुरा छ। अब यहाँनिर पनि हामी आएर हेर्छौँ भने चाहिँ हामी चाहिँ सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमाको प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै येशू ख्रीष्टको रूपमा चाहिँ के गर्छौँ? बदलिँदै जान्छौँ भनेर वचनले भनेको छ। अब यहाँनिर हामी आउँछौँ भने त्यो महिमा चाहिँ कहाँनिर आएको छ? फेरि येशू ख्रीष्टद्वारा तपाईँ हामीमा आएको महिमा। हालेलुया। यहाँनिर मोशाको कुरा गरेको छ। घुम्टो हटाइएको भन्ने कुरा चाहिँ मोशाको जीवनसँग सम्बन्धित छ। जसै गरी मोशा चाहिँ सिनै पर्वतबाट आउँदै गर्दा चाहिँ उसको अनुहारहरू चाहिँ चम्किएको थियो। परमेश्वरको महिमाले चाहिँ ऊ चाहिँ चम्किएको थियो। अनि चम्किँदै गर्दा चाहिँ इजरायली जातिहरूले चाहिँ मोशाको अनुहारलाई हेर्न सकेको थिएन। अनि नसक्दै गर्दा चाहिँ मोशालाई चाहिँ के गर्थ्यो? घुम्टो हालेको थियो यो पुरानो करारमा। अनि यहाँनिर भन्छ हामीहरू चाहिँ अब त घुम्टो हटाइएको प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर चाहिँ उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ भनेर वचनले भन्छ। हालेलुया। अब म मन्दिरदेखिको महिमामा आइसकेको छु है। अनि महिमा भनेको चाहिँ हामी हेर्छौँ भनेदेखिको चाहिँ यो चाहिँ के हो भन्ने गर्दा हिब्रू भाषामा यसलाई काबोद कबोद भन्छ। अनि यो चाहिँ एउटा वेट, एकदमै वेटिलो ओजन अनि परमेश्वरको शक्तिशाली उपस्थिति भन्ने कुरालाई जनाउँछ है। अनि त्यहाँदेखिको यही कुरा चाहिँ ग्रिकमा चाहिँ महिमालाई चाहिँ डोक्सा भनिन्छ। अनि यो चाहिँ शक्तिशाली प्रकटीकरण अथवा चम्किलो अथवा चम्किनु हो है ग्रिकमा चाहिँ। अनि इङ्ग्लिसमा त हामी प्रायः सबैजनालाई थाहा छ यो चाहिँ के हो भन्ने गर्दा ग्लोरी होइन, हामी ग्लोरी टु गड भन्छौँ नि है, परमेश्वरलाई महिमा होस् भन्छौँ। हामी कतिचोटि यो कुरा त प्राय प्राय आराधना गर्दै गर्दा प्राय भनि नै रहेका हुन्छौँ है, ग्लोरी टु गड, परमेश्वरलाई चाहिँ के होस् त महिमा होस् भनिरहेको हुन्छौँ। अनि ग्लोरी भनेको पनि हामीलाई थाहा छ, ग्लोरी भनेको इङ्ग्लिसमा के हो त चम्किनु नै हो है, चम्किनु हो। अनि जसै गरी मोशा चाहिँ परमेश्वरको महिमा मोशाको जीवनमा आउँदै गर्दा चाहिँ के थियो? ऊ चाहिँ चम्किएको थियो है। हामी यहाँनिर हेर्छौँ भने जब त्यो बादलहरू चाहिँ आउँथ्यो त्यहाँ चाहिँ परमेश्वरको शक्तिशाली उपस्थिति आउँथ्यो है। अनि हिब्रूमा हामी हेर्छौँ भने यसको कबोधको अर्थ के हो त शक्तिशाली परमेश्वरको उपस्थिति। त्यस कारणले गर्दाखेरि जब परमेश्वरको महिमा तपाईँ हाम्रो जीवनमा प्रकटीकरण हुन्छ तब तपाईँ हामी चाहिँ चम्किन थाल्छौँ। हालेलुया, हालेलुया, हालेलुया है।
जब तपाईँ हामी परमेश्वरमा सम्बन्धमा उहाँसँग नजिक हुन्छौँ, तपाईँ हाम्रो जीवनहरू चाहिँ चम्किन थाल्छ। यो चाहिँ ग्लोरी हो, यो चाहिँ तपाईँ हामी चाहिँ महिमित हुनु हो है। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो जीवनमा यदि तपाईँ हामी पवित्र आत्माको मन्दिर हो भने अब तपाईँ हामी चाहिँ परमेश्वरको महिमाले भरिन आवश्यकता छ। अनि एउटा महिमादेखि अर्को महिमामा जान आवश्यकता छ। हालेलुया, हालेलुया। आज नि मण्डली चाहिँ अथवा तपाईँ हामी चाहिँ हिजोको दिनमा तपाईँ हामीले प्रार्थना गर्दै गर्दा ज्वरो हट्थ्यो भने अब तपाईँ हाम्रो प्रार्थनाले क्यान्सर हट्छ भने चाहिँ त्यो चाहिँ अर्को महिमामा उक्लनु हो। हालेलुया, हालेलुया। त्यो चाहिँ अर्को महिमामा तपाईँ हामी चाहिँ उक्लनु हो है। आज तपाईँ हामी 1 घन्टा परमेश्वरलाई आराधना गर्छौँ भने, भोलि 2 घन्टा आराधना गर्छौँ भने त्यो चाहिँ तपाईँ हाम्रो जीवनलाई परमेश्वरको महिमामा हाम्रो जीवनलाई ढल्किँदै गरेको त्यो चाहिँ अर्को महिमामा जानु हो। हालेलुया, हालेलुया। जब नि चम्किनु हो क्या परमेश्वरमा, जब तपाईँ हामी चम्किन्छ भने नि, तपाईँ हामी नि जब परमेश्वरसँगको नजिकता छ भने तपाईँ हामी सधैँ परमेश्वरलाई भेट्न चाहँदैनौँ र? चाहन्छौँ नि। यदि कोही मान्छेलाई मानिलियो, म यदि कोही कहीँबाट टाढोबाट म आउँदैछु, 15 दिनको बादमा, 1 महिनाको बादमा आउँदैछु घरमा, तर सबैभन्दा पहिला मेरो भेट्ने चाहना कसलाई हुन्छ? मेरो छोरालाई हो नि, मेरो श्रीमानलाई हो नि, होइन? किनभने गर्दा मेरो छोरा र मेरो श्रीमानको सम्बन्ध मसँग नजिक छ। त्यो भएको कारणले म सबैभन्दा पहिला म मेरो छोरालाई भेट्न चाहन्छु, मेरो श्रीमानलाई भेट्न चाहन्छु, मेरो भाइलाई भेट्न चाहन्छु। किनभने गर्दा सम्बन्ध मेरो उहाँहरूसँग नजिक भएको कारणले। अथवा म मेरो मण्डलीलाई भेट्न चाहन्छु, तर म मेरो मण्डलीलाई भेट्नुभन्दा पहिला त म मेरो घरमा गएर मेरो छोराहरूसँग रहन चाहन्छु नि सबैभन्दा पहिला। सम्बन्ध क्या, परमेश्वरसँग हाम्रो नजिक सम्बन्ध छ भने हामी परमेश्वरलाई सबैभन्दा पहिला भेट्न चाहँदैनौँ र? चाहँदैनौँ भन्नुहोस् त? चाहन्छु। यदि मेरो सम्बन्ध परमेश्वरसँग यति नजिक छ भने म मेरो छोरा, मेरो श्रीमानलाई भन्दा बढ्ता मेरो परमेश्वरलाई म समय दिन्न र? दिन्छु नि। सबैभन्दा पहिला म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु घरमा आएर, अनि म मेरो छोरा खोइ, मेरो श्रीमान खोइ भन्छु, होइन? मेरो मण्डली खोइ भन्छु। तर सबैभन्दा पहिला म घरमा आएर कसलाई धन्यवाद दिन्छु? परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परमेश्वरलाई धन्यवाद दिनुभएको चाहिँ परमेश्वरलाई भेट्नु हो है। अनि नि जब परमेश्वरसँग तपाईँ हाम्रो सम्बन्ध नजिक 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 हुँदै जान्छ, तब परमेश्वरको महिमामा हामी चम्किँदै चम्किँदै जान्छौँ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अनि यदि परमेश्वरसँगको सम्बन्ध तपाईँ हाम्रो नजिक छ भने हामी परमेश्वरको वचन पढिरहन्छौँ। हालेलुया है। हामी यहाँ हेर्छौँ भने हाम्रो फेसबुकसँग सम्बन्ध नजिक छ भने हामी कहाँ जान्छौँ पहिला? सबैभन्दा पहिला फेसबुकमा है। सबैभन्दा म यहाँनिर हामी सबैजनालाई थाहा छ, हामी थाक्दै गर्दाखेरि सङ्गति जानु एकदमै हामीलाई झन्झट लाग्छ। वास्तवमा सङ्गतिमा आउने नि बस्नै हो नि है। यहाँ बेसरी तिमी नाच्नुपर्छ, उफ्रिनुपर्छ, भारी बोक्नुपर्छ भन्ने छ त? छैन। गाह्रो छ भने त बसेरै आराधना गर्ने हो, बसेरै वचन सुन्ने हो, बसेरै हालेलुया गर्ने हो नि। तर हामी यसरी कामबाट थाकेर आएको हुन्छौँ, 1 घन्टासम्म हामी फेसबुक हेर्न सक्छौँ बसेर नै, तर 1 घन्टासम्म हामी सङ्गति जान सक्दैनौँ, प्रार्थना गर्न सक्दैनौँ। किनभने गर्दा तपाईँ हाम्रो सम्बन्ध चाहिँ फेसबुकसँग नजिक छ नि त है, फेसबुकसँग नजिक छ। त्यस कारणले गर्दा हामी फेसबुकलाई बढी समय दिन्छौँ, थाक्दै गर्दा पनि, गल्दै गर्दा पनि। यो अचम्मको शक्ति छ फेसबुकमा है, मोबाइलमा अचम्मको शक्ति छ। मान्छेहरू प्रार्थना गर्न सक्दैन, वचन पढ्न सक्दैन, तर फेसबुकमा चाहिँ किन मान्छेहरू यति धेरै गल्दा, थाक्दा, निन्द्रा नलाग्दा फेसबुक चाहिँ मान्छेको जीवनमा यति धेरै नजिक भएको छ। त्यस कारणले गर्दा हामी फेसबुकमा चम्किँदैछौँ कि परमेश्वरको राज्यमा चम्किँदैछौँ है? हामी मोबाइलमा चम्किँदैछौँ कि परमेश्वरको वचनमा चम्किँदैछौँ है? फेसबुकमा हामी धेरै चम्किरहेको छौँ यो दिनहरूमा है। त्यस कारणले गर्दा अहिले त झन् साह्रो राष्ट्रको यो दुनियाँभरिको यो प्रोपोगान्डा भइरहेको छ। यो कुराले गर्दाखेरि अहिले झन् साह्रो के है, यति धेरै फेसबुक त सबैजनालाई हेरौँ हेरौँ, कसले के भन्यो, कसले के भन्यो। तर तपाईँ हामी परमेश्वरले चाहिँ यो राष्ट्रमा यस्तो खालको एउटा माहौल भइरहेको छ, तर परमेश्वरलाई चाहिँ राष्ट्र, परमेश्वरले यो राष्ट्रलाई के भन्नुहुन्छ भन्नेतर्फ हामी जाँदैनौँ है। फेसबुकले के भन्छ, फल्ना कलाकारले के भन्यो, यतै मात्रै जान्छौँ। तर यदि यो गर्छौँ भने तपाईँ हामी फेसबुकमा मात्रै चम्कन्छौँ, परमेश्वरमा चम्कँदैनौँ है। त्यस कारणले गर्दा यदि हामी परमेश्वरमा चम्कन्छौँ, परमेश्वरको महिमाले हामी चम्कन चाहन्छौँ भने चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरसँगै सम्बन्ध चाहिँ घनिष्ठ हुनुपर्छ। हालेलुया, हालेलुया। यहाँनिर के भन्छ भन्दै गर्दा हामी चाहिँ घुम्टो हटाइएको प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ भनेको छ। उहाँको रूपमा चाहिँ बदलिनु, हामी येशू ख्रीष्टको रूपमा चाहिँ अझै बदलिँदै बदलिँदै जानु हो। उहाँको महिमा अगाडि बढ्नु भनेको, एक महिमादेखि अर्को महिमामा जानु भनेको चाहिँ उक्लने भनेको छ। उक्लनु भनेको चाहिँ हामी उँधो झर्छौँ त, झर्दैनौँ नि। उक्लनु भनेको चाहिँ खालि उँभो जानु हो। अनि स्वर्ग पनि उँभै छ। किन हामी स्वर्ग खालि माथि छ भन्छौँ? माथि छ खालि है, सबैलाई थाहा छ। अनि वचनले पनि भन्छ, कलस्सी 3:3-2तिर हामी हेर्छौँ भने तलको कुरालाई होइन माथिको कुरालाई खोज। अनि यही कुराले पनि हामीलाई थाहा छ स्वर्ग चाहिँ साँच्चै माथि नै छ। अनि यो वचनले भन्छ उक्लँदै जाऊ। अनि उक्लनु भनेको पनि माथि नै हो, तल होइन, खस्नु होइन। त्यस कारणले गर्दा परमेश्वरको महिमाले भरिँदै जाऊ, परमेश्वरको महिमाले एक महिमादेखि अर्को महिमा जाऊ भनेर वचनले भन्छ। तर तपाईँ हामी चाहिँ आज खच्किरहेका, कतिचोटि चाहिँ हामी खच्किरहेका छौँ है। हामी चम्केको कुरा पनि हामी हटिरहेका छौँ। त्यस कारणले गर्दा आज तपाईँ हामी चाहिँ चम्किन आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। आज हामी धेरै संसारमा हेर्छौँ भने मिडियाहरूमा पनि मान्छे चम्किनै रहेको छ है। यो गरे, त्यो गरे है, यस्तो गरे, उस्तो गरे, यस्तो खाएँ, त्यस्तो लाएँ है। फेसबुकमा हामी हेर्छौँ भने यही छ, यस्तो पो खाएँ, त्यस्तो पो लाएँ। त्यहाँभन्दा बढ्ता कुरा फेसबुकमा हामी पाउँदैनौँ। यो पो गरेँ, त्यो पो गरेँ। तर सबैभन्दा पहिला चाहिँ तपाईँ हामी परमेश्वरको महिमामा चम्किन आवश्यकता छ। हालेलुया, हालेलुया। परमेश्वरको महिमामा चम्किन आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ परमेश्वरको महिमामा अघि अघि माथि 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 बढ्दै जान आवश्यकता छ अनि उहाँको रूपमा बदलिन आवश्यकता छ। जसै गरी उहाँको रूपमा हामी बदलिन्छौँ भने चाहिँ येशू ख्रीष्टको स्वभाव तपाईँ हाम्रो जीवनमा हुन्छ है, तपाईँ हाम्रो जीवनमा हुन्छ। अब मण्डली चाहिँ एक महिमादेखि अर्को महिमामा चम्किन आवश्यकता छ। हालेलुया, हालेलुया। किन भन्दै गर्दा अब तपाईँ हाम्रो सेवकाई चाहिँ महिमामा चम्किएर सेवकाई गर्ने समय आइसकेको छ। हामी धेरै वरदानले भरिने कुरा गर्यौँ, वरदानले भरिएर सेवा गर्यौँ प्रभुको। तर वरदानले भरिनु पनि राम्रो कुरा हो, तर वरदानले भरिएर गरिने सेवा चाहिँ सीमित हुन्छ। जब तपाईँ हामी चाहिँ महिमामा खडा भएर सेवा गर्छौँ भने चाहिँ त्यो चाहिँ असीमित हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ हामी चाहिँ एउटा वरदानमा मात्रै सीमित नरहेर तपाईँ हामी चाहिँ अब महिमामा मण्डली उठ्नुपर्छ। हालेलुया। जब महिमामा तपाईँ हामी उठ्छौँ भने चाहिँ तपाईँ हाम्रो सेवकाईहरू चाहिँ असीमित हुन्छ। त्यस कारणले गर्दा अब तपाईँ हामी एक महिमादेखि अर्को महिमातर्फ जान आवश्यकता छ। अनि यहाँनिर हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? महिमित भएर दाहिने बाहुलीपट्टि बस्नुभन्दा पहिला चाहिँ पापहरूलाई शुद्धिकरण गर्नुभयो है।
पापलाई शुद्धिकरण गर्नुभयो, अनि त्यस पछाडि मात्रै उहाँ चाहिँ के गर्नुभयो, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभयो भनेर हामी वचनमा पाउँछौँ। त्यस कारणले गर्दा यदि तपाईँ हामी महिमाले भरिन खोज्छौँ अनि चाहन्छौँ भने चाहिँ तपाईँ हाम्रो जीवनमा गलाती 5:19 र 20 चाहिँ हट्न आवश्यकता छ। हामी के कारणले चाहिँ महिमामा उठ्न सक्दैनौँ भन्दै गर्दा चाहिँ गलाती 5:19-20 तपाईँ हाम्रो जीवनमा जब हट्दैन यो कुरा चाहिँ हामी महिमामा उक्लन सक्दैनौँ। एकचोटि म यो कुरालाई पनि हेरेँ, किन भन्दै गर्दा तपाईँ हामी महिमामा उठ्न नसक्ने कुराहरू, महिमामा खडा हुन नसक्ने कुराहरू गलाती 5:19 मा यो कुरा लेखिएको छ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनी हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्र मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कड, अश्लील मोजमजा अनि अरू यस्तै अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकी हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यमा हकदार हुने छैन। हालेलुया, हालेलुया। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर हिब्रू 1:3 मा जब येशू ख्रीष्टले पापलाई शुद्धिकरण गर्नुभयो त्यस पछाडि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताको दाहिने बाहुलीपट्टि बस्नुभयो भनेर हामी पाउँछौँ। आज नि तपाईँ हामी महिमामा खडा हुनको निम्ति तपाईँ हाम्रो जीवनमा पापमय स्वभावहरू हट्न आवश्यकता छ। पापमय स्वभावहरू यिनै हुन् जुन यहाँनिर तपाईँ हामीले देखिसकेका छौँ अनि मैले पढि पनि सकेको छु। झैझगडा, ईर्ष्या, गुटबन्दी, है, व्यभिचार, यी सम्पूर्ण कुराहरू चाहिँ पापमय स्वभाव हुन्, जसको विषयमा अघि पनि चेतावनी दिइसकेको र अझै पनि दिन्छु भनेर वचनले भन्छ। आज तपाईँ हाम्रो जीवनमा झै झगडा गर्छौँ भने तपाईँ हामी परमेश्वरको महिमामा उठ्न सक्दैनौँ। आज हामी धेरै पटक श्रीमान श्रीमतीहरू सानो सानो कुरामा लफडा गरिरहेका हुन्छौँ अनि त्यसको प्रभाव चाहिँ छोराछोरीमा पर्छ अनि त्यसको प्रभाव चाहिँ आएर मण्डलीमा नै पर्छ है। सबैभन्दा पहिला श्रीमान श्रीमती हामी लफडा गर्छौँ, झैझगडा गर्छौँ, सानोतिनो कुरामा हामी यति धेरै वाद विवाद गर्छौँ है, यति धेरै झगडा गर्छौँ। श्रीमानहरूको कन्सेप्ट यही हुन्छ, ए छोरी मान्छे यस्तै हो, छोरी मान्छेहरू त अधीनमा बस्नुपर्छ, यसरी नै बाइबलले त छोरी मान्छेलाई यस्तो भनेको हो भनेर हामी धेरै प्रचार गरेको हामी सुन्छौँ, पाउँछौँ। तर हाम्रो श्रीमतीहरूलाई, हाम्रो छोरी मान्छेलाई हामी कहिले पनि हामी बाइबलमा चाहिँ मरियमलाई चाहिँ के भनेको छ भन्दै गर्दा धन्यको हो पृथ्वीमा जन्मिनेहरू चाहिँ यो मध्ये पनि स्त्रीहरू मध्ये पनि धन्यको हो भनेर मरियमलाई भनेको छ। यस्तो शब्द चाहिँ हामी स्त्रीहरूको निम्ति कहिले पनि निकाल्दैनौँ है। खास भन्यो भने स्त्रीलाई नि गाली गरेको चाहिँ पाप गरेको स्त्रीहरूलाई हो नि त, नराम्रो काम गरेको स्त्रीहरूलाई हो गाली गरेको चाहिँ। तर राम्रो काम गरेकोहरूलाई त वास्तवमा परमेश्वरले यति धेरै उचाल्नु भएको छ है। हामी योसेफको जीवनमा हेर्छौँ भनेदेखिको योसेफ र मरियमको जीवन हेर्छौँ भने योसेफले चाहिँ परमेश्वरबाट आएको कुरालाई चाहिँ के गरेको छ, इन्कार गरेको कुरा पाउँछौँ हामी है। उहाँले चाहिँ मरियमलाई त्याग्ने विचार गरेको छ, तर मरियमले चाहिँ त्यही कुरालाई चाहिँ परमेश्वरबाट आएको भने म पुरा गर्छु भनेको छ। यहाँबाट हेर्दै गर्दा स्त्रीहरू चाहिँ परमेश्वरमा कति विश्वासयोग्य छ भन्ने कुरा हो। परमेश्वरबाट आएको कुरालाई कति धेरै विश्वास साथ ग्रहण गर्छ स्त्रीहरूले भन्ने कुरा हो नि त। तर धेरै छोरा मान्छेहरूले चाहिँ स्त्रीहरूलाई चाहिँ खालि यत्तिकै त बाइबलले भनेको होइन त भनेको कुरा मात्रै हामी पाउँछौँ। अनि यही कारणले चाहिँ श्रीमान श्रीमतीको बिचमा धेरै लफडा हुन्छ। स्त्रीहरूलाई त श्रीमतीहरूलाई त श्रीमानको अधीनमा बस पो भनेको छ, खालि यही मात्रै वचन प्रचार गरेको हामी पाउँछौँ। आफैलाई झै प्रेम गर भनेको छ, गलत श्रीमती भए पनि आफैलाई झै प्रेम गर भन्दा अन्याय हो नि त। त्यस कारणले गर्दा तपाईँ हामी परमेश्वरको महिमामा बढ्न सकेका छैनौँ। अब हामीले हरेक वचनहरूलाई एकदमै धेरै प्रभुको नजिकतामा गएर अब बुझ्ने प्रयास गरौँ मण्डलीले है। खालि नराम्रो वचनलाई प्रचार नगरौँ, खालि नराम्रै मात्रै वचनलाई हामी प्रचार गर्छौँ, तर राम्रो वचन पनि छ स्त्रीहरूको लागि, श्रीमतीहरूको लागि। किन मैले आज यो वचनको शीर्षक थिएन, तैपनि यो झैझगडाको विषयमा चाहिँ धेरै झगडा हुने कुराहरू चाहिँ यही नै हो भनेर भन्न चाहेको मात्रै हो है।
धेरै झगडा हुने भनेको चाहिँ श्रीमतीलाई धेरै दबाएको कारणले पनि हो, आफैलाई चाहिँ बुझ्न नसकेको कारणले पनि हो। त्यस कारणले गर्दा हामी वचनलाई दोहोरो तरिकाले बुझौँ, एकहोरो तरिकाले नबुझौँ। जुन जुन गलत छ, जुन जुन मान्छेलाई तल पारेछ त्यही वचन मात्रै प्रचार नगरौँ। जुन वचनले मान्छेलाई माथि उकास्छ त्यो वचनहरूलाई अबको दिनहरूमा मण्डलीमा, परिवारहरूमा प्रचार गर्न सिकौँ। भलै कमजोरी सबैजनाको होला, तर जुन वचनले मान्छेलाई आशिष मिल्छ, जुन शब्दले, जुन वर्डले चाहिँ मान्छेलाई चाहिँ सल्लाह सुझावले चाहिँ मान्छेहरू माथि उकासिन्छ, त्यो वचनहरूलाई प्रयोग गरौँ अबको दिनहरूमा मण्डलीले, परिवारमा, हाम्रो छोराछोरीहरूमा। यो कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। हालेलुया, हालेलुया। यदि परिवार शान्तिमा छैन भने मण्डली शान्तिमा जानै सक्दैन। त्यस कारणले गर्दा तपाईँ हाम्रो परिवारहरूलाई पहिला महिमामा अगाडि बढाउँ, त्यस पछाडि मण्डली महिमामा खडा हुन्छ। अनि हामी हेर्छौँ भने यहाँ पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम चाहिँ यी कुराहरू चाहिँ पवित्र आत्माको फल हो। अनि हामीलाई थाहा छ जब एउटा रुखमा चाहिँ धेरै फलहरू फल्छ त्यहाँ चाहिँ धेरै मान्छेहरू झोपिन्छ, झुमिन्छ। त्यस कारणले गर्दा आज तपाईँ हामीसँग चाहिँ पवित्र आत्माको फल हुन आवश्यकता छ। मण्डलीसँग यो कुरा हुन आवश्यकता छ। तपाईँ हामीसँग यो कुरा हुन आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँ हामी जब पवित्र आत्माको फलहरूले भरिन्छौँ, तपाईँ हामी एक महिमादेखि अर्को महिमामा अगाडि बढ्छौँ। हालेलुया, हालेलुया। मैले किन यो कुरालाई जोड्दैछु भन्ने गर्दा परमेश्वरले यस पटक चाहिँ हाग्गै 2:9 एक महिमादेखि अर्को महिमा अथवा पछिको महिमा, यो एकचोटि पढेर पनि तपाईँलाई सुनाउने छु। सबैजनालाई थाहा छ र पनि फेरि म आज पढ्नेछु। हाग्गै 2:9 यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया। किन आज परमेश्वरले चाहिँ अघिको महिमाभन्दा पछिको महिमा शक्तिशाली हुनेछ अनि यो भवनमा शान्ति प्रदान गर्नेछु भनेर किन भन्नुभयो भन्ने गर्दा आज मण्डलीलाई शान्तिको खाँचो छ, आज परिवारलाई शान्तिको खाँचो छ, आज हरेक व्यक्तिलाई शान्तिको खाँचो छ, हाम्रो छोराछोरीहरूलाई शान्तिको खाँचो छ। हाम्रो छोराछोरीहरू आज किन आज्ञाकारी हुन सक्दैन, आज किन परमेश्वरको वचनमा निर्माण हुन सक्दैन, आज किन मण्डलीमा आज्ञाकारी हुन सक्दैन भन्दा हाम्रो छोराछोरीहरूलाई कतिचोटि तपाईँ हामीले अशान्तिमा हुर्काइरहेका छौँ, अशान्ति भइरहेको छ उनीहरूलाई। अनि हाम्रो छोराछोरीहरूले हामीलाई भन्दैन म यस्तो छ भनेर, उनीहरूको साथीहरूलाई भन्छ। किन भन्दै गर्दा हाम्रो छोराछोरीको नजिक हामी पुग्न सकेका छैनौँ, हाम्रो छोराछोरीको हृदयलाई हामीले जित्न सकेका छैनौँ। हाम्रो कारणले, बाबुआमाको कारणले हाम्रो छोराछोरीको हृदयहरू अशान्ति भएको छ। हाम्रो बाबुआमाको सम्बन्धको कारणले हाम्रो छोराछोरी अशान्ति छन् अनि मण्डलीमा अशान्ति भइरहेको छ। त्यस कारणले गर्दा परमप्रभुले यो मण्डलीमा किन शान्ति दिन्छु भन्नुभयो भन्दै गर्दाखेरि आज मण्डलीमा अशान्तिको खाँचो छ, ए शान्तिको खाँचो छ, अशान्ति भइरहेको छ। श्रीमान श्रीमतीको सम्बन्धहरूमा सन्तुष्टि छैन है, आनन्दित छैन। मेरो श्रीमती जस्तो परमप्रभुले दिनुभयो म यसलाई स्वीकार्छु, मेरो श्रीमान जस्तो हुनुहुन्छ म यो कुरालाई स्वीकार्छु भन्ने भन्दा पनि हामी कम्पेयर गरिरहेको हुन्छौँ, तुलना गरिरहेको हुन्छौँ। फल्नाको श्रीमान यस्तो छ, मेरो श्रीमान यस्तो, फल्नाको श्रीमती यस्तो छ, मेरो श्रीमती यस्तो। त्यस्तो हुँदाहुँदै अर्काको पास्टर यस्तो छ, मेरो पास्टर यस्तोमा आइपुग्छ। अनि मण्डलीमा कसरी शान्ति हुन्छ है? फल्ना पास्टरले त यस्तरी वचन प्रचार गर्छ, हाम्रो पास्टर खोइ। अनि यहाँ आए पछाडि मण्डलीमा कसरी शान्ति हुन्छ, मण्डली कसरी महिमाले भरिन्छ? त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई शान्तिको खाँचो छ, मण्डलीलाई शान्तिको खाँचो छ। मण्डली महिमामा अगाडि बढ्नको निम्ति यी कुराहरू तपाईँ हाम्रो जीवनमा अनिवार्य छ। त्यस कारणले गर्दा तपाईँ हामी सबैभन्दा सुरुवात चाहिँ शान्ति चाहिँ आफूबाट सुरु हुन आवश्यकता छ। हालेलुया। शान्ति, जब म शान्ति छु भने मेरो श्रीमान शान्ति हुन्छ म प्रति, मेरो छोरा शान्ति हुन्छ, मेरो परिवार शान्ति हुन्छ। यदि परिवारहरू शान्तिमा छ भने मण्डलीमा त्यही परिवारहरूबाट निर्माण भएको परिवार हो। अनि मण्डली शान्तिमा जान्छ अनि मण्डलीलाई परमेश्वरले चाहिँ महिमाले भर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा परमेश्वरले एक महिमादेखि अर्को महिमा शक्तिशाली हुनेछ भनिकन वचनमा भन्नुभएको छ। अब तपाईँ हामी साँच्चै नै महिमाको निम्ति तयारी हुनको निम्ति सबैभन्दा पहिला शान्ति। येशू ख्रीष्ट स्वर्गमा हुनुभयो, 3 दिनको बादमा बौरी आएर चाहिँ जब चाहिँ सबैभन्दा पहिला चाहिँ स्त्रीहरूसँग नै भेट भयो। भेट भइसके पछाडि येशू ख्रीष्टले सबैभन्दा पहिले चाहिँ उनीहरूलाई शान्ति भन्नुभएको छ, शान्ति भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ हामी परमेश्वरको महिमामा अगाडि बढ्नको निम्ति तपाईँ हामी सबैभन्दा पहिला शान्तिमा हुन आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँ हामी शान्तिमा हुनको निम्ति चाहिँ तपाईँ हामी पवित्र आत्माको फलले भरिन आवश्यकता छ। पापमय स्वभावहरू तपाईँ हाम्रो जीवनबाट हट्न आवश्यकता छ है। लाग्छ कुन चाहिँ कुराले परमेश्वरको महिमा मेरो जीवनबाट हुँदैन, त्यो तपाईँ हामीले खोज्ने कुरा हो। अरूले औँलाइदियो भने, अरूले भनिदियो भने हामीलाई हृदय दुख्छ। हृदय दुख्यो भने मेरो जीवनमा पनि काम हुँदैन, तपाईँहरूको जीवनमा पनि काम हुँदैन है। यदि पास्टरले तपाईँहरूको गल्तीलाई यो गल्ती हो तपाईँको भनिदियो भने तपाईँहरूको हृदय पास्टरप्रति पनि चित्त दुखाइ हुन्छ। अनि परमेश्वरको वचनले भनेको छ, मेरो अभिषिक्त जनहरूको विरुद्धमा नबोल, मेरो अगमवक्तालाई केही हानि नगर। फेरि मण्डलीहरूले पास्टरको विरुद्धमा गनगन गर्नुभयो भने अथवा मण्डली चाहिँ पास्टरको विरुद्धमा भयो भने त्यो पनि वचन विरुद्ध हुन्छ। अनि फेरि तपाईँहरूको हृदय मैले दुखाइदिएँ भने अथवा पास्टरले दुखायो भने त्यो पनि फेरि पास्टर चाहिँ विश्वासीहरूको विरुद्धमा हुन्छ है। अनि वचनले के कुरा भन्छ भन्ने गर्दा अभिषिक्त जनहरूको विरुद्धमा नबोल भन्छ। अनि अभिषिक्त जनहरूको विरुद्धमा कति बेला हुन्छ भन्ने गर्दा जब अगुवाले, जब पास्टरले चाहिँ तपाईँहरूको गलत कुरा है, यो चाहिँ पाप हो, यो चाहिँ नराम्रो कुरा हो भनेर जब अगुवाले औँलाइदिन्छ, फेरि विश्वासीहरूको हृदय चाहिँ फेरि पास्टर अगुवाहरूप्रति चाहिँ के हुन्छ, नराम्रो हुन्छ, विरुद्धमा हुन्छ। अनि परमेश्वरले काम गर्न सक्नुहुन्न। त्यही भएर अब तपाईँ हामी परमेश्वरको महिमामा खडा हुनको निम्ति मेरो जीवनबाट कुन कुराले चाहिँ परमेश्वरलाई बाधा गरेको छ, कुन कुराले चाहिँ महिमा दिएको छैन, त्यो चाहिँ तपाईँ हामी आफै आफै परमेश्वरको उपस्थितिमा गएर भनौँ। खराब कुरालाई हामी त्यागौँ है। खराब कुरालाई त्याग्नै पर्छ। खराब कुरालाई नत्यागीसम्म तपाईँ हामी महिमा उठ्नै सक्दैनौँ, खडा हुनै सक्दैनौँ। त्यस कारणले गर्दा परमेश्वरको महिमा 2026मा शक्तिशाली हुने भनेको छ। अनि बाइबलमा हामी हेर्छौँ भने अघिको महिमा भन्दा पनि पछिको महिमा, जसै गरी चाहिँ हामी पहिलाको महिमाहरू चाहिँ बादलहरू आगोहरूको ज्वालाहरूमा देखा पर्थ्यो, तर पछि स्वयं येशू ख्रीष्टमा प्रकट भयो। अनि त्यो कुरा तपाईँ हाम्रो जीवनमा आयो है। हामी हेर्छौँ भनेदेखिको मोशाले गर्न नसकेको कुराहरू चाहिँ अथवा मोशाले त्यो पुरा गर्न सकेको थिएन, इजरायली जातिहरूलाई चाहिँ आज प्रतिज्ञाको देशमा पुर्याउन सकेको थिएन, तर के भयो भन्ने गर्दाखेरि चाहिँ यहोशूले चाहिँ फेरि इजरायली जातिहरूलाई चाहिँ प्रतिज्ञाको देशमा पुर्याएको छ। अघिको महिमा भन्दा पछिको महिमा किन शक्तिशाली हुँदै आयो है, किन हुँदै आयो? हामी हेर्छौँ भने एलियाको जीवनमा र एलिसाको जीवन हेर्छौँ भन्ने गर्दा उहाँहरू एकदम एउटै काम भएको छ, तर एलिसाको जीवनमा चाहिँ दोब्बर अभिषेक आएको छ। किन अघिको महिमा भन्दा पछिको महिमा शक्तिशाली हुँदै गयो भन्ने गर्दा जसै गरी यूहन्ना है, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के कुरा भनेको छ भन्ने गर्दा म त बाटो तयारी गर्ने मान्छे मात्रै हो, तर मभन्दा आउने पछि चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भनेर यूहन्नाले भन्यो। उहाँको त म जुत्ताको आज लेस मिलाउन योग्य पनि छुइनँ भनेर यूहन्नाले भन्यो। अनि यूहन्ना चाहिँ बाटो देखाउने मान्छे भनेर हामी पाउँछौँ है। अनि यूहन्नाले त्यो कुरा भनेको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दा अघिको महिमाहरूभन्दा पछिको महिमाहरू शक्तिशाली हुँदै आउँछ। यो मण्डलीमा, यो मण्डलीको पास्टर अगुवाले गर्न नसकेको कामहरू अब आउने जेनेरेसनले गर्छ। यो चाहिँ पक्का हो है, यो चाहिँ पक्का हो। येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो यूहन्ना 14:12मा, मलाई विश्वास गर्नेले चाहिँ मैले गरेका काम पनि गर्नेछ र मैले भन्दा ठुला काम गर्नेछ भनेर येशू ख्रीष्टले आफ्नै चेलाहरूलाई पनि भन्नुभएको छ है। त्यस कारणले गर्दा यहाँ हामी हेर्छौँ भने हागै अगमवक्ताद्वारा चाहिँ हागै 2:9 यस भवनका पछिको महिमा चाहिँ अघिको भन्दा अझ शक्तिशाली हुनेछ भनिकन भनिएको छ। यो पहिला नै अगमबाणी भएको, जसै गरी चाहिँ मानिसहरूलाई चाहिँ इजरायल जातिहरूलाई चाहिँ कैदमा लगियो, निर्वासनमा लगियो, अनि निर्वासनबाट फर्किनेहरू मध्येको पहिलो अगमवक्ता भनेर चाहिँ हागैलाई चिनिन्छ। अनि हागै अगमवक्ताद्वारा दोस्रो मन्दिर पुनरुत्थानको अथवा पुनर्स्थापितको मन्दिर बनाउन निम्ति हागै अगमवक्तालाई परमेश्वरले चलाउनु भएको, अनि हागै अगमवक्ताद्वारा यो बोलिएको वचन हो अथवा परमेश्वर बोल्नुभएको वचन हो। त्यस कारणले गर्दा अघिको भन्दा पछिको महिमा शक्तिशाली हुनेछ भनिकन पहिला नै अगमबाणी भएको कुरा हामी येशू ख्रीष्टले पनि यही कुरा भन्नुभएको हामी पाउँछौँ। अनि एलिया र एलिसाको जीवनमा पनि हामी यो कुरा पाउँछौँ है। त्यस कारणले गर्दा यो मण्डलीको पास्टर, अगमवक्ता अथवा जति पनि हामी अहिले अगुवा टिममा हामी गरिरहेको छौँ, यो चाहिँ यो मण्डलीको लागि चाहिँ बाटो तयारी गर्ने मान्छेहरू हो। बाटो तयारी गर्ने मान्छे हो, बाटो खन्दै खन्दै लाने मान्छेहरू हो। अब यो पहिलो पुस्ताले भन्दा दोस्रो पुस्ताले मण्डलीमा शक्तिशाली सेवा गर्नुपर्छ। हालेलुया, हालेलुया। अघिको महिमा भन्दा पछिको महिमा शक्तिशाली चाहिँ यसरी हुन्छ जब दोस्रो पुस्ताहरू शक्तिशाली रूपमा खडा भएर प्रभुलाई आराधना गर्न थाल्छ। त्यस कारणले गर्दा यो वचन अनुसार तपाई हामी निर्माण हुनको निम्ति पहिला चाहिँ तपाई हामी आफै आफैलाई तयारी गर्नै पर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई किन मैले वचन धेरै पढ्नुहोस्, वचनमा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस् भन्ने गर्दा परमेश्वरको महिमा त्यत्तिकै आउँदैन, परमेश्वरको महिमा त्यत्तिकै आउँदैन। त्यस कारणले गर्दाखेरि तपाई हामी धेरै बाइबल पढ्ने गरौँ, प्रार्थना गर्ने गरौँ। हामी थाक्दै गर्दा पनि परमेश्वरलाई समय दिउँ, सुत्दै गर्दा पनि परमेश्वरलाई समय दिउँ। तर तपाई हामी परमेश्वरबाट अलग रहेर संसारको कुराहरूले तपाई हामीलाई कब्जामा नराखोस् है। त्यस कारणले गर्दा आजको वचनद्वारा म तपाईँलाई यही भन्छु, येशू ख्रीष्टले आफैलाई क्रुसमा अर्पण गरिकन तपाईँ हामीलाई यो पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। यदि येशू ख्रीष्टले यो कुरा गर्नुभयो भने, हाम्रो निम्ति यो जीवन दिनुभयो भने, अब तपाईँ हामी चाहिँ येशू ख्रीष्टको निम्ति अथवा परमेश्वरको निम्ति के गर्छौँ, के गर्दैछौँ, यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, तपाईँ हामी चाहिँ परमेश्वरको महिमाले भरिएका छौँ कि भरिएका छैनौँ, अथवा भरिनको निम्ति के प्रयास गर्दैछौँ, यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। आजको वचन बुझ्नुभयो? के बुझ्यो? के बुझ्यो? ल भन्ने त मलाई है। अब बालबच्चाहरूलाई पनि हामीले त्यसरी नै प्रयास गरिरहेका छौँ। एकदमै धेरै हाम्रो बालबच्चाहरूलाई पनि हामीले एकदमै धेरै ध्यान दिएर हुर्काउन आवश्यकता छ। त्यति मात्रै होइन, हाम्रो विशेष गरेर जवानहरूलाई यो समय हामीले धेरै प्रार्थना गर्न आवश्यकता छ। परमेश्वरको महिमामा मण्डली खडा हुनको निम्ति एकजना पास्टर, एकजना अगमवक्ता मात्रै निर्माण भएर पक्कै पनि हुँदैन। यदि हो तपाईँ हामी पापमा छौँ भनेदेखिको पास्टर अगुवालाई रिस उठ्छ, उठ्छ? परमेश्वरलाई रिस उठ्छ, उठ्छ? यो चाहिँ कन्फर्म नै हो है। अनि यदि वचनले फेरि के कुरा भन्छ भन्ने गर्दा रिस उठाउने कुरामा पनि यदि अर्कालाई तपाईँ हामी रिस उठाउँछौँ भने पनि त्यो पनि पाप नै हो भनेको छ फेरि है। वचनले त केही कुरालाई छोडेको छैन। हामी अरूलाई रिस उठाउँछौँ भने पनि पाप हो वचनले भनेको छ। त्यस कारणले गर्दा एकदम धेरै तपाईँ हामी सबैजना वचनले बाँधिएका छौँ। अगुवाहरूको विरुद्धमा नबोल भनेको छ वचनले, फेरि अर्कोलाई रिस पनि नउठा भनेको छ। अब फेरि पास्टरहरूले यस्तो यस्तो तपाईँहरूको जीवन नराम्रो कुरा छ भन्यो भने तपाईँहरूलाई रिस उठ्छ। तपाईँहरू पनि विश्वासीहरू पनि अगुवाको विरुद्धमा हुन्छ, अगुवाहरू पनि विश्वासको विरुद्धमा हुन्छ है। अनि वचनले भन्छ फेरि अर्कालाई पाप गर्नु लगाउनु पनि अथवा अर्कालाई रिस उठाइदिनु पनि पाप हो भनेर भनेको छ वचनमा। त्यस कारणले गर्दा तपाईँ हामी आफै आफै परमेश्वरको नजिकतामा जाउँ, धेरै प्रार्थना गरौँ, धेरै बाइबल अध्ययन गरौँ, सेवा सङ्गतिलाई एकदमै धेरै ध्यान दिउँ है। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।